नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। के तपाईँ आफ्नो गर्भमा अर्काको बच्चा हुर्काउनुहुन्छ? गएको दशकमा सेरोगेसी एउटा महत्त्वपूर्ण मुद्दा बनेको छ, तर यसका बारेमा छलफल अनि कुराकानी खासै भएको भने छैन। विश्वका केही देशमा कानुनत सेरोगेसी उपलब्ध छ भने कुनै देशमा कानुन मौन रहेको पाइन्छ। अझ कुनै देशमा त सेरोगेसीलाई गैर कानुनी समेत मानिन्छ। नेपालको हकमा लुकीछिपी सेरोगेसी हुँदै आएको छ। पाठेघर भाडामा 9 महिना दिएपछि प्रसव वेदना सहेर अर्काको बच्चालाई आफ्नो गर्भबाट निकालिदिने व्यवस्था नै सेरोगेसी हो। सायद तपाईँलाई थाहा नहोला, बलिउड नायक शाहरुख खान, प्रीति जिन्टा लगायत सुप्रसिद्ध सङ्गीतकर्मी निकोल ली अनि सारा जेसिका पार्कर पनि सेरोगेसीकै माध्यमबाट बच्चा जन्माएका थिए। यहाँ हामीले बुझ्नुपर्ने के हो भने सेरोगेसीमा पाठेघर मात्र भाडामा हुनेछ, भ्रूण अनि जैविक रसायनहरू सेरोगेसी गर्ने दम्पतिकै हुने गर्दछ। आफ्नै वंशज तर अरूहरूको पाठेघरबाट प्रसव वेदनाको सहन बिना नै उपलब्ध हुने भएकोले अबको समयमा व्यस्त संसारमा यो प्रविधि धेरै प्रयोग गरिने प्रष्ट छ। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी आखिर सेरोगेसी आमा के हो, के यो नेपालमा वैधानिक छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। जसरी वीर्यदान गर्ने पुरुषले आफ्नो पुरुषत्व देखाउने वीर्यबाट जन्मिने सन्तान छोरा छोरी वा तेस्रो कुन लिङ्गको बच्चा जन्मियो थाहा पाउँदैन र आफू बाबु हुँ भनेर गर्व गर्न सक्दैन। ठिक त्यसै गरी कोख भाडामा दिने सेरोगेसी आमा जसले बच्चा जन्माइदिए बापत आर्थिक लाभ त लिन सक्छिन्, तर जन्मिएको बच्चामा उनको कुनै हक अधिकार हुँदैन। मतलब उनले त्यस बच्चाको आमा हुनु भनेर दावी गर्न सकिन्न। वीर्यदानबाट गरिने कृत्रिम गर्भाधान र सेरोगेसी आमाबाट बच्चा जन्माउने प्रक्रियाले समाजमा बाँझोपनबाट जोगाउने गरिने 21औं शताब्दीको महत्त्वपूर्ण उपलब्धि नै मान्नुपर्छ। वीर्यदान गर्ने पुरुष र कोख भाडामा दिने महिला दुवै सांस्कृतिक, सामाजिक एवं कानुनी दृष्टिले बाबु र आमा हुन सक्दैन। नेपालमा आमा वा बाबु बिनाको नातेदारी व्यवस्थाको विकास गर्ने व्यवस्थालाई यथार्थ रूपमा हालै जारी गरिएको मुलुक देवाली सन् 2074 को दफा 109 मा स्वीकार गरी लागू समेत गरिएको छ। तर कस्तो किसिमको सामाजिक संरचना र नातेदारी प्रणाली विकास गर्न खोजिएको हो, त्यो भने प्रष्ट हुन सकेको छैन। उक्त दफामा भनिएको छ कि पति पत्नीको मन्जुरीले अन्य कुनै व्यक्तिको वीर्यबाट कृत्रिम गर्भाधान प्रणालीद्वारा गरिएको शिशु विवाहित पतिबाट नै जन्मिएको मानिनेछ। सोही बमोजिम पितृत्वको निर्धारण हुनेछ। प्रत्येक व्यक्तिले आफू जन्मेपछि आफ्नो धर्म, संस्कृति, चलन र परम्परा अनुसार आमा बाबुले नाम राख्नै पर्ने बालबालिका सम्बन्धी महासन्धिलाई नेपालले समेत अनुमोदन गरेकाले सो सम्बन्धी राष्ट्रिय कानुन बनाउनै पर्ने बाध्यता पनि छ। सोही बमोजिम सर्वोच्च अदालतबाट विशेष कानुन नबनाई सेरोगेसी आमाको व्यवस्था कार्यान्वयन नगर्नु नगराउनु भन्ने केवल विशेष कानुनको सट्टा सामान्य कानुनको हैसियत राख्ने मुलुकी देवानी संहितामा सामान्य व्यवस्था मात्र गरिएर लागू गरिएको छ। वीर्यदान र कृत्रिम गर्भाधान। वीर्यदान भनेको तेस्रो पुरुषको कृत्रिम गर्भाधान गराउन चाहने महिलाले वीर्य ब्याङ्क वा क्लिनिक मार्फत दिइने प्रक्रिया हो, जसबाट गर्भ रही बच्चा जन्मिनेसम्मको प्रक्रियालाई लिइन्छ। यो प्रक्रिया अप्रत्यक्ष रूपमा गरिन्छ। प्रत्यक्ष रूपमा भने एकल महिला, लेस्बियन वा अविवाहित महिलाले चाहेको खण्डमा पनि गर्ने गरिन्छ। तर विवाहित महिलालाई भने आफ्नो लोग्नेसँगको सहवासबाट बच्चा जन्मिएन भने तेस्रो पुरुषको वीर्य अप्रत्यक्ष रूपमा कृत्रिम तरिकाले निजको पाठेघरमा पुर्याई गर्भाधान गर्ने गरिन्छ। उक्त वीर्य आफ्नो लोग्नेको नभए पनि उक्त वीर्यदानलाई बच्चा जन्माउने कार्यका लागि सम्म स्वीकार गर्ने गरिन्छ। यस्तो व्यवस्थालाई तेस्रो व्यक्तिद्वारा गरिने गर्भाधान भनिन्छ। वीर्यदान गर्ने तेस्रो व्यक्ति जैविक रूपमा बच्चा बच्चीको बाबु त हुँदैन, तर कानुनी रूपमा वा वैधानिक रूपमा बाबु बन्न सक्दैन। यस्तो व्यवस्थालाई तेस्रो व्यक्तिद्वारा गरिने गर्भाधान भन्ने गरिन्छ।
वीर्यदान गर्ने तेस्रो व्यक्ति जैविक रूपमा बच्चा बच्चीको बाबु त हुन्छ, तर कानुनी रूपमा वा वैधानिक रूपमा बाबु हुन सक्दैन, न त बच्चाप्रति गर्ने कानुनी कर्तव्य नै रहन्छ। तर बच्चाले मेरो जैविक बाबु को हो भनेर जान्न चाह्यो भने कानुनी रूपमा अधिकार रहे पनि कानुन मौन रूपमै रहने गर्छ। तर बच्चा अदालतमा गयो भने अदालतले बाबु चिनाउन आदेश दिन पनि सक्छ। वीर्यदानको पवित्र उद्देश्य लोग्नेको बच्चा जन्माउने क्षमता नभएको अवस्था र बहुविवाहलाई रोक लगाएका मुलुकहरूमा बच्चा जन्माउन प्रयोजनका लागि मात्र देखिन्छ, तर यसको समस्या विभिन्न आयाममा देखिन पाइन्छ। सेरोगेसी आमा वीर्यदानद्वारा जसको श्रीमती बच्चा जन्माउन सक्षम हुँदैनन्, त्यस्तो अवस्थामा लोग्नेले अर्को तेस्रो महिलालाई पैसा तथा वीर्य दिई कोख भाडामा लिई अप्रत्यक्ष रूपमा बच्चा जन्माउने र तेस्रो पुरुषले बच्चा लैजाने प्रयोजनका लागि पनि गरिन्छ। यसमा जैविक आमा बच्चा जन्माउने आमा नै हुन्छन्, तर बच्चाले आफ्नै आमासँग बस्न र चिन्न पनि पाउँदैनन्। आफ्नै वंशज तर अरू अरूको पाठेघरबाट प्रसव वेदनाको सहन बिना नै उपलब्धि हुने भएकाले अबको समयमा व्यस्त संसारमा यो प्रविधि धेरै प्रयोग गरिने प्रष्ट छ। नेपाल जस्तो गरिब अनि विकासोन्मुख देशले पनि सरोगेसी उप कानुनी नबनाएर बेरोजगार महिलाहरूको फाइदा उठाउँदै मानव तस्करले नेपालमा राज गर्न सक्ने भय जगाएको छ। नेपालमा पनि आजभोलि धेरैवटा सुप्रसिद्ध होटलका कोठाहरू एकै फेर महिनौका लागि बुक हुने क्रम बढ्दो छ। गुपचुप सरोगेसीको कारणले विदेशीहरूले फर्कँदा बच्चा लिएर जाने र अनि भारत हुँदै तेस्रो मुलुक जाने विदेशी दम्पतिको सङ्ख्या बढिरहेको छ। हरेक कुराको राम्रो र नराम्रो दुवै पाटो हुन्छ। सरोगेसी आफैमा नराम्रो होइन। सरोगेसीले पाठेघर नभएका र पाठेघरको समस्या भएका दम्पतिहरूका लागि सन्तान सुख दिन्छ। अर्कोतर्फ सरोगेसीहरूलाई रोजगार पनि दिन्छ, तर यसलाई व्यवस्थित गरिनुपर्छ। यदि राज्यले समयमै यसतर्फ ध्यान दिन नसके हाम्रो जस्तो विकास उन्मुख देश मानव उत्पादनको कारखाना बन्न सक्छ। यसतर्फ राज्यले समयमै सोच्ने बेला आएको छ। अन्तर्राष्ट्रिय अभ्यास स्विडेनको एक अध्ययनमा 94% वीर्यदान गर्ने पुरुष एकल महिलालाई र 85% पुरुष लेस्बियन महिलालाई वीर्यदान गर्न इच्छुक भएको पाइयो। यसको कारण प्राकृतिक नाता रहने र तेस्रो पुरुष वा महिला नरहने हुँदा यसको तथ्याङ्क देखिन गएको पाइन्छ। नेपालमा वीर्यदान गर्ने सामान्य कानुन व्यवस्था गरिए पनि वीर्य सङ्कलन गर्ने बैंक, एजेन्सी वा भरपर्दो कुनै क्लिनिक बिना सम्भव देखिँदैन। त्यस्तै कृत्रिम गर्भाधान 100% सफल नहुने हुँदा प्रत्यक्ष रूपमा श्रीमान वा श्रीमतीको अनुमति लिएर बच्चा जन्माउन चाहने महिला वा पुरुष विश्व बजारमा देखिन्छ। त्यसैले विश्व बजारमा अप्रत्यक्ष रूपमा कृत्रिम गर्भाधानको लोकप्रियता बढ्दो देखिन्छ, तर हामी कहाँ यसको प्रयोग सामान्य कानुनी रूपमा प्रबन्ध गरिएको छ। वीर्यदान गर्ने दाता प्रत्यक्ष रूपमा चिनिनु पर्ने, प्रत्यक्ष रूपमा आफूले मन पराएको दातासँग नै प्राकृतिक रूपमा सहवास गरी बच्चा जन्माउँदा भने कम जोखिम हुने भएकाले आजकल विश्व बजारमा महिलाको माग देखिन्छ। लोकप्रियता यसैतर्फ ढल्किएको छ। बरु प्रत्यक्ष गर्भाधान तेस्रो पक्षबाट हुने गरी सुरक्षित कानुन बनाउने तर्फ विश्वका अधिकांश लोकतान्त्रिक मुलुक अग्रसर भएको पाइन्छ। यसो भयो भने जैविक बाबु पनि हुने, आमा पनि हुने र प्राकृतिक एवं कानुनी अधिकार पनि रहिरहने र नातेदारी प्रथा पनि अन्त्य नहुने, बच्चा बच्ची तथा आमा बाबु प्राकृतिक नातामै रहिरहने मान्यता राखिनेको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ। अत कृत्रिम गर्भाधानतर्फ नेपाल उन्मुख भए पनि यसले प्राकृतिक नातेदारी तथा प्रथाको अन्त्य भई सामाजिक राज्यसत्ता नै अन्त हुन सक्छ। बाबु वा आमा मध्ये एकजनाको आफ्नो बच्चा बच्चीको जैविक नाता नहुने हुँदा भावनात्मक रूपमा बच्चा बच्चीप्रति आकर्षण हुनु पनि कानुनी दायित्व तथा अधिकार स्थापित हुन सक्दैन। सामाजिक तथा धार्मिक विवाद हुन सक्छ। यसबाट परम्परादेखि चलिआएको नातेदारी तथा यसबाट प्राप्त हुने कानुनी अधिकार तथा कर्तव्यको अन्त नहुने गरी समाजको विद्यमान संरचना नखलबलिने गरी कानुनी प्रबन्ध समेत गरी यसको तेस्रो व्यक्तिको प्राकृतिक सम्भोगद्वारा वीर्यदान गर्ने गरी लागू गर्नु आजको आवश्यकता हो। सरकारले कम्तीमा पनि यो लागू गर्दा वीर्य सङ्कलन गर्ने ब्याङ्क, एजेन्सी तथा क्लिनिकको व्यवस्था गर्ने गरी सर्वोच्च अदालतको आदेश बमोजिम सामान्य कानुनको रूपमा रहेको मुलुकी ऐनलाई विशेष कानुनमा लानु जरुरी छ। पक्कै पनि यो सेरोगेसी सम्बन्धी भिडियोले तपाईँलाई केही जानकारी प्राप्त भयो होला भन्ने आशाका साथ आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्, नमस्कार।
I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You say